सेनाले राजा ल्याउने तयारी गरेका थियो।
गरेको थियो?
गरेका थियो। अनि सेनालाई कुनै ठाउँबाट, जस्तै माओवादी भित्रबाट संयोजन भएका सेनाहरू अब्जेक्सन गरेपछि उनी ब्याक भएको। त्यसपछि अरू अरू मित्र राष्ट्रले पनि अब तिमी योभन्दा मुभ नगर भनेपछि न ब्याक भएको।
सेना ब्याक।
सेना ब्याक भएपछि न राष्ट्रपतिले राजनीतिक दलहरूले खोज्न थाल्नुभयो। सुरुको
नत्र सेनाले राजा ल्याउँथ्यो
त्यो तयारी थियो। अनि सुरुमा राष्ट्रपतिले माधव नेपाललाई फोन गर्नुभयो, त्यसपछिको टेलिफोन प्रचण्डलाई गर्नुभयो र देउबालाई फोन गर्दा तिमी जेसुकै गर भनेर भन्नुभयो राष्ट्रपतिलाई।
ए, तिम्रो हातमा छ, जे जे गर्छ गर।
जे जे गर्छौ गर। त्यसपछि यता विश्वप्रकाशले फोन गरेर काङ्ग्रेसका मान्छेहरू समेत आएर ल पोजिसन यस्तो छ मान्दै एकदमै प्रेसर थियो नि त, फेरि आगो लगाइदिन्छौँ, फेरि यो गर्छौँ, फेरि हो, त्यो बेला नेताहरू ल ठिकै छ नि त, सुशीला कार्कीलाई बनाऊ भन्ने ठाउँमा पुग्नुभयो।
त्यो बेला त अर्कै माहौल थियो नि त। सहमति भएकै हो?
सहमति भयो।
ओलीजीले बनाउनु भएको कि होइन? उहाँले त होइन भन्नुहुन्छ।
होइन, ओलीको कुरा त मलाई थाहा भएन, तर हाम्रा नेताहरूको कुरा चाहिँ त्यो हो।
सहमति सबै।
सहमति।